23 गते 24 गते डढेको सम्पत्ति, सार्वजनिक सम्पत्ति त्यो धेर कि तिमीहरूले लुट्या धेर? तिमीहरूका आएर डढ्या क्षति बढी कि तिमीहरूसँग यी नेताहरूको क्षति भएको बढी कि सार्वजनिक सम्पत्ति क्षति भएको बढी? 3 खरबको सम्पत्ति सिद्धियो भने होइन?
हो।
अनि 3 खरबले मान्छ यिनीहरूका आएर डढ्या पैसा?
प्रचण्डको कुरा सुन्दा त पैसै थिएन जत्तिकै भन्छन्।
फिटिकै छँदै थिएन। डढे पछाडि एउटा पनि काम लाग्ने रहेन भने मात्रै हो उसले। छ्या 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 भोग लाग्यो तँलाई भनिहाल्छ उसले। अब बाँकी रहेकोलाई लाज हुन्छ, निस्केर हिँड्नु परेन।
ए भनेपछि हर्कजीले दुईटा चिज चाहिँ कन्ट्रोल गर्नु पर्यो
त्यो एकदम त्यो गिटार र मोबाइल लिएर आएर म कहाँ छोडिदिने हो भने चुनाव कन्फर्म छ।
हार्दिक स्वागत छ बोधराजजी तपाईँलाई।
हजुर नमस्कार।
बोधराजजी, यो अहिले सबैको ध्यान खिचिराखेको काङ्ग्रेसमा यो के भइरहेछ? गगन त सभापति हुने भन्ने कुरा आयो।
हाम्रो पशुपतिनाथलाई आराध्य देव भनिन्छ नेपाली काङ्ग्रेसलाई।
हजुर।
अब यिनीहरूको काम छैन भनेर उहाँलाई चाहिँ तिनीहरूलाई कुबुद्धि दिए।
होइन, काङ्ग्रेस
जनताले गरे सजायले यिनीहरूले पत्याएनन्। अनि भगवान्ले मती नै भ्रष्ट गरिदिए पछाडि सबैभन्दा राम्रो हुन्छ भनेर।
अनि मती भ्रष्ट कसको भयो त? देउवाको भयो कि गगनको भयो? लु भन्नुहोस् त ठ्याक्कै।
यतिखेर नेपाली काङ्ग्रेसको भन्नुपर्छ, गगन देउवालाई भन्नु हुँदैन। सिद्धिनु पर्नेहरूको लाई सिद्धिने मती लाग्यो नि त। कस्तो अवस्थामा परिस्थितिमा के गर्नुपर्छ भन्ने कुराको होस आएन भने त्यो के भनिन्छ भने नि, हाम्रो संस्कारमा के छ भने अति अपराध गरे पछाडि सन्तानले आँखा देख्दैनन् भन्छन्, मजाले चस्मा लगाई हिँड्छन्, फिल्म हेर्न जान्छन् होइन, तिनीहरूलाई होइन मोटरसाइकल चलाएर हिँडेका छन्, आँखा देख्दैन भन्छन्, खै नदेखाएको छ र भन्छन् नि मान्छेले।
होइन, तपाईँलाई काङ्ग्रेस
त्यसले आफू के हो भनेर चिन्दैन क्या, र समयमा डिसिजन गर्न सक्दैन। त्यस कारणले ठुलो भड्कारोमा गएर पर्छ। त्यसैलाई भनिन्छ आँखा नदेख्नु भनेर।
हजुर।
हो, त्यो आँखा नदेखेको हो होइन। अब एउटा प्रयत्न गगन थापाको होइन, आकाशे भन्छु मैले, गगन भने आकाश भन्छन् क्या, नाम हो त्यो होइन।
भनेको के हो फेरि? ए अँ होइन, त्यो त छँदैछ। गगनले अब यो चाहिँ पार्टी फुटाउने भयो, अर्थात् गगन अब सभापति हुने भयो, हिजोको दिनमा चाहिँ शेरबहादुर भयो जस्तो भन्ने कुरा आयो त।
पार्टी त फुट्दैन होइन, तर अब भेलाले 51% मत अब त धेर छैन, 24 घन्टामा त उद्घाटन समारोह सुरु भइसक्छ होइन। अबको 48 घन्टामा आइसक्छ रिपोर्ट। अब त्यसले भेलाले सभापति छान्नै पर्ने बाध्यता भयो भने चाहिँ सभापति छान्छन्। अब मुद्दाको कुरा केन्द्रीय समितिको निर्णय होला एकतिर, त्यहाँ केन्द्रीय सदस्यहरूको बहुमत वाइट बढीसँग छ, तर पार्टीको अधिवेशनले फेरि निर्वाचन आयोग र अदालतमा गएर गिजो लिन सक्छ। त्यो नहोला, वाइट बढी आफै त्यो 51% पुगे पछाडि 81 पुग्छ एकैचोटि। त्यहाँ नजाने त्यसको विरोध गर्नुपर्छ भनेर आएको मान्छे नि औ विरोध गरेर काम छैन, जाने त्यतै भनेर चिर्दिन्छ क्या।
होइन, शेरबहादुर जस्तो एउटा चाहिँ शक्तिशाली मान्छे होइन, दुईचोटि काङ्ग्रेस
सबैले मान्दै र शक्तिशाली भएको, नमाने पछाडि के हो? तपाईँ हामीले पढ्दैखेरि अङ्ग्रेजी पढे होइन सुरुमा, डिओजी डग, डग माने कुकुर होइन, जिओडी गड, गड माने देउता भगवान भनेर, जिओडी गड, गड माने देवता, नमानेपछि के का देवता?
हो नि देउता
माने पो देवता त, देवता उनलाई मान्नुपर्छ क्या, शक्ति उनलाई मान्नुपर्छ, नमाने पछाडि भयो।
के छ? गगन लु, गगन आएर गगन सभापति भएर कांग्रेस अब बौरिन्छ, कांग्रेस ठाउँमा आउँछ।
गगन आयो भने काङ्ग्रेसको सुकिया रुखा ठुटो पलाउँछ, नत्र ठुटै डढ्छ। र डढ्नु चाहिँ राम्रो।
ए
फेरि हामी चाहिँ प्रार्थना गरौँ पशुपतिसँग, नाथसँग, यो चाहिँ सकिँदा राम्रो।
होइन, काङ्ग्रेससँग तपाईँको दुश्मनी के हो बोधराजजी? तपाईँलाई किन मन नपर्ने एउटा डेमोक्रेट?
मन नपर्ने कारण होइन, जुन दललाई देशको 28 लाख जनताले भोट हालेर राज्यको जिम्मेवारी दिएर पठाएको छ, त्यो दलले विषम परिस्थितिमा उचित निर्णय लिँदैन भने त्यसले देश खाल्डोमा हाल्छ हाल्छ हाल्छ।
होइन, कुन विषम परिस्थिति? त्यही त निर्णय लिन लाग्यो त।
अस्तिको कस्तो कुरो गरे, जेनजीको आन्दोलनका दिन 23 गते बेलुका काङ्ग्रेसले सही डिसिजन लिइदिएको थियो भने 24 गते घट्थ्यो।
गृहमन्त्रीले त राजीनामा दिए त लेखकले।
त्यो एउटाले 50 लाख खान्न भनिदियो ल, त्यति भन्दैमा काङ्ग्रेस सबै सुध्रियो। उसले त 50 लाख खान्न भने हो, राजीनामा के दियो थियो? 50 लाख खान्न ल भनिदिया हो।
कस्तो 50 लाख खान्न?
दिनको 50 लाख कमाउने त हो नि, 2 दिनको 1 करोड।
ए गृहमन्त्रीको।
अन्य भिजिबिलिटीको आरोप के त? त्यत्रो दिन सदन बन्द भएर बसिया होइन।
होइन, आजको मितिमा गगनले काङ्ग्रेसलाई लिड गर्यो भने काङ्ग्रेस चाहिँ ठाउँमा आउँछ कि भन्ने कुरो फेरि।
एउटा कुरो के छ भनेदेखि काङ्ग्रेसले ठुटो पलाउँछ भनेको कारण चाहिँ मैले व्हाइट बडी समूहमा नेपाली काङ्ग्रेसको व्यक्तिगत भ्रष्टाचारीहरूको भीषण समूह व्हाइट बडीले कब्जा गरेको छ, जसको र पैसाको कारणले गर्दाखेरि, पैसाको शक्तिले गर्दाखेरि उनीहरूमा पार्टीभित्रको इतर पक्षलाई उनीहरूले पैसाले दबाएर राखेका हुन्। त्यो भएको हुनाले त्यहाँ जम्मै भ्रष्टहरू मात्रै छन्, मात्र अब व्हाइट बडीसँग।
कता भ्रष्ट? कहाँ चाहिँ तपाईँको चाहिँ भ्रष्ट छन्? 101 नेता छैनन् त्यहाँ,
101 म तपाईँको 101 मध्ये 101 त मलाई जम्मैको नाम आउँदैन, नाम आए जतिको भनौँ म।
101 छन्। भन्नु त लु
ल हेर्नुहोस्, सुरुमा व्हाइट बडी स्वयं, त्यस पछाडि व्हाइट बडी पछाडि उनको घरमै भएको शरणार्थी राणा, त्यस पछाडि सङ्गतमा आएको बालमन्दिर सिंह श्रेष्ठ, अर्को छ छिमेकमा गएर बस्या स्काउट खड्का, अर्को छ उसलाई साथ दिने यो चाक्सीबारीको बालमन्दिर सिंह श्रेष्ठ, अनि त्यसपछि गएर अर्को छ सुडाने सिटौलो, हेर्नुहोस्, अर्को छ न्यून भिजिबिलिटी, अर्को छ त्यो नुवाकोटतिर आएको डाक्टर टिके महत, हेर्नुहोस् है।
देवाजी, उनी त अब भयो
अब अनि अर्को छ
होइन, किन यो तपाईँलाई त यो त मानहानीको मुद्दा लाग्ने जत्तिकै भन्नुहुन्छ त।
धनलक्ष्मी गुरुङ। अब यी पात्र जो अहिले सर्लक्क ठाडै भएर शेरबहादुरलाई महाधिवेशन, विशेष महाधिवेशन पनि गर्न नदिने, अधिवेशन पनि गर्न नदिने, होइन? अब विशेष पनि नगर्ने, नियमित पनि नगर्ने, नियमित पनि नगर्ने, अनि त्यस पछाडि विशेष पनि नगर्ने, अनि भोलि पर्सि काङ्ग्रेसले 7 सिट लिएर आएपछि अनि अवशेष गर्ने।
कहाँ सात? ए बाबा बोधराजजी, काङ्ग्रेसको 7-8 सिटको कुरो गर्नुहुन्छ तपाईँ यार, काङ्ग्रेस जस्तो पार्टी
आजको दिन तपाईँले मलाई सोध्नुहुन्छ, तपाईँ काङ्ग्रेसका 165वटा क्षेत्रमा उम्मेदवार बन्दै गरेका, टिकट लिएर जान्छु भन्नेका मान्छेहरू गएर भेट्नुहोस् न, 2 देखि 3 जनाले म कन्फर्म जित्छु भन्ने हो।
होइन, तपाईँले यहाँ बसेर भनेर हुन्छ र भने उठ्ने मान्छेले त सबैले जित्छु भन्ला नि।
अर्को को, अर्को को, अर्को भने नि ढुक्क छ भने मना छातीमा हात राखेर ढुक्क छ भन्ने मान्छे चाहिँ को अहिलेसम्म देखिया हो कि होइन थाहा छैन मैले। एउटा सुनिल शर्मा, अर्को चन्द्र भण्डारी, जनतासँग लगाव राखेर जोडिएको मान्छे अहिले, किनभने अहिले हाते टिभीको राम्रो प्रभाव छ। हाते टिभीको प्रभावका कारणले गर्दाखेरि हाते टिभी सहितको अहिलेसम्म गाली नगरेको यिनै दुईटा पात्र हुन्। हेर्नुहोस्, दुई पात्र भनेको एउटा चन्द्र भण्डारी, अर्को सुनिल शर्मा। अनि अब अलिअलि ढुक्कले थियो, मैले तेस्रो मान्छे भने त्यो 2.5मा झऱ्यो, शेखर कोइराला
कुन चाहिँ? ए 2.5मा होइन, शेखर किन शेखरमाथि यस्तो भयो?
2.5मा झरो, उनको 50-50मा गइसक्यो। अब उनले त्यो राजनीति त्यो बुढो लोभले फस्यो। देउबाले तपाईँ किचकिच नगर्नु त आएछु है भाइ शेखरजी, अब तपाईँ त्यसो नगर्नुहोस्, अब म पछाडि अर्को को छ र, मैले अब बिपीको घरबाट मैले यता लिएर आएको हो कोइराला परिवारबाट, म कोइरालाको विरासत कोइराला नै फर्काइदिन्छु, तपाईँ लाइनमा बस्दिनु, अहिले ती के अरे ती ठेउकाहरू पछि नलाग्नु भनेर ती ठेउका कुराको सुनेर पछि नलाग्नु।
त्यो भनेर कहाँ भयो, यता बहुमत आइसक्यो।
त्यसो भने पछाडि यी ठेउका पछि लाग्दैन भनेर अनि तपाईँको एकरो भइसके पछाडि हिजो विशेष के पत्रकार सम्मेलन गरेर गगन विशुहरूलाई कारबाही नै गर्ने तयारीका साथ उनीहरू आवश्यक परे कारबाही सुद्धा गर्ने गरी लागि परेका ठाउँमा हिजो पूर्णबहादुर खड्काले अनि त्यो हिजो फिर्ता लिनु पर्यो होइन पत्रकार सम्मेलन।
हो,
अनि कसले अब ठेउका पछाडि लाग्दैन भने ठेउका भएन भनेदेखि कामै छैन, बेलुका के खानु भन्ने भयो, गिटा खानुपर्ने भयो। त्यो भए पछाडि शेखर कोइरालालाई यो लगभगै कुरा गरे हुनाले उनको 50 घटो, 50% घटो, 50% बाँकी छ, त्यही भएर 2.5 जनाले जित्ने।
50 घटिसक्यो।
नेपाली यहाँ ढुक्कले अरू त के हो के हो के हो के हो, झुकिएर जित्ने हो,
ए गगनले पनि जित्दैनन् चुनाव,
झुकिएर जित्ने हो भने अरू जित्यो भनेदेखि 50 जनाले जिते 50 झुकिया हो, किनभने त्यहाँ अर्को गति
त्यो भनेर कहाँ हुन्छ? काङ्ग्रेसले 7 सालदेखि जित्दै आएको ठाउँ
जित्या हो। अनि त्यसले 74 साल हारे पनि हो नि, 7 सालदेखि जित्दै आएको नि हो, 74 साल 74मा नि हारे हो, 64मा नि हारे हो, 240मा 33वटा लिएर आएको हो, 165मा 23वटा जित्या नि हो नि 74मा होइन।
64मा। ए
त्यो अहिले त तपाईँको सबैभन्दा अकर्मण्य यो देशको दल आफूले आफ्नै डिसिजन, एउटा निर्णय गर्नलाई 4 महिना गर्न नसक्ने दल, अब त्यो देश चलाउने मान्छेले त विदिन our decision गर्नुपर्छ, क्विक डिसिजन।
एउटा जाब फर्ममा त, एउटा कम्पनीमा त बेलामा त्यसको सिओले अथवा त्यो म्यानेजरले बेलाको क्विक डिसिजन लिन सकेन भनेदेखि कति ठुलो क्षति बिहोर्नुपर्छ। फुटबल खेल्नेले उही अप्पर सेकेन्डमा तपाईँको अनि त्यस पछाडि गएर त्यो व्यवसाय गर्ने मान्छेहरूले महिना दिन 2 महिना अगाडि त्यो बाहिरबाट सामान ल्याउने यताउति गर्ने, तिनीहरूले कुन सामान कुन सिजनमा ल्याउने भनेर सिजनेबल डिसिजन गर्नुपर्छ भने राजनीति गर्ने मान्छेले त विदिन अ डे एउटा डिसिजनले राज्य त कहाँ पुग्छ पुग्छ, कहाँ पुग्ने राज्य कहाँ पुर्याइदिन्छ पुर्याइदिन्छ। जस्तो एउटा थियो नि त भदौतिर 22 गतेतिर प्रधानमन्त्री पदमा बसे गिरिबन्धु भन्ने होइन, त्यो गिरिबन्धु भन्नेले त्यो अघिल्ला दिन बेलुकै 23 गते बेलुकै त्यो वाइट बडीलाई बोलाइदिएको थियो भने न वाइट बडीका घर पैसा जड्थे न 24 गते घट्थ्यो।
ओलीजी
दाइ तपाईँले मलाई 2 वर्षलाई दिया, 14 महिना खाएँ, आधीभन्दा बढी भयो, अब मलाई रुचेन दाइ, गाउँले मानेनन्, तिमी खाऊ म बाहिर बसेर सहयोग गर्छु भनेको मात्रै थियो भनेदेखि 24 गते घट्दैन थियो। अनि यसले फेरि त्यो वाइट बडीले अब त्यो जेनजीको आन्दोलनबाट दिउँसै जेनजीको आन्दोलनबाट त्यो फिर्ता लिनु र सरकारी संयन्त्रहरूले त्यो सामाजिक सञ्जाल पनि फिर्ता गरिदिनु, हामीले सरकारको पनि बाट पनि हामी फिर्ता आयौँ भनिदिएको थियो भने होइन, त्यो दिन 24 गते घट्दैन थियो भने यति चाहिँ अब निर्णय नगरेर फेरि पनि मेरै पालो आउँछ, हामीभन्दा को छ यो देश चलाउन जान्ने भनेर बहनाले तिमीहरूभन्दा कबाड कोही रहन्छ भन्ने कुरो मैले थाहा पाएँ।
हजुर। होइन, तपाईँले थाहा पाउनुभयो, तर छोड्न त तयार छैन नि त टोलीहरू।
को छैनन्। अब त जोगिना निम्ति नछोड्या त हो नि, खानलाई र कमाउनलाई होइन नि, जोगिनलाई चाहियो अहिले त।
जोगिनलाई किन किन यो बोधराजजी रमाइलो कुरो गर्नुभयो?
अनि फाइल बढी भयो, फाइल बढी भयो, काट्न धेर भए, सम्हालिने ठाउँ छैन, कताबाट सम्हालिने, जो फस्दाखेरि पनि आफू जान्छ। भुटानीमा लौ त नि गरिदेऊ न त, भुटानी शरणार्थीहरूमा काण्डमा फँसेकाहरूको तिनीहरूलाई सत्य तथ्य लिएर आएर नागरिकलाई त्यो दोषीलाई कारवाही गरिदेऊ न त भनौँ भने सालो केटो पहिला समाउनु पर्ने राजेश बज्राचार्यलाई, सालो केटो समाउँदाखेरि अनि टिको लाउनलाई श्रीमती आफै उतै जाने, यहाँ औषधि खुवाउने मान्छे हुँदैन राधिकाको। अब अनि शरणार्थी राणा नामै कमाइहाल्यो नि उनले, तातो पानी तताएर कसले खुवाउने, अर्काले बिख हाल्देला, समस्या नि होइन। केमा हेर्ने, ओम्नीलाई छानबिन गरौँ कहाँ हेर्ने, व्हाइट बडी छामौँ कहाँ जाने, एनसेल खोजौँ के गर्ने होइन। दाम नलिकन मलाई कति आउँछ भनेर काम गरिरहेको छ हिजो, जसले जे प्रस्ताव लिएर आए पछाडि हाम्रो भागमा चाहिँ कति
होइन, देखे जतिकै भन्नुहुन्छ त बोधराजजी, तपाईँले देखे हो र भने
भएकै गरेकै त्यति मात्रै छ त, देख्नै पर्दैन नि अहिले। अहिले पाइँदैन।
नदेखि आरोप त लाउन भएन नि बाबा।
अहिले त दिव्य दृष्टि, हाते टिभी हाता लिएर बसे पछाडि भएका कुरालाई हेरे पछाडि अनि त अब पाइथो गर साध्य, पाइथो गर साध्य भने सबैभन्दा गाह्रो लाग्थ्यो कि हामीलाई पढ्दा।
हो,
त्यो त प्रमाणित गरेर देखाउने मान्छे हामी, यिनका भ्रष्टाचार हेरिरहनु पर्छ।
भनेपछि सुन्नु न, अब देउवाजीको काङ्ग्रेसबाट लगभग दुखद विदाई हुने भयो, उनी त फेरि चुनाव लड्ने कन्फर्म थियो, अब एमालेसित नै गठबन्धन गरेर भए पनि प्रधानमन्त्री एकचोटि हुने हो कि भन्ने नै लाइन थियो नि त देउवाजीको। अब के हुने भयो? त्यो पण्डित कहाँ छन् भने
पण्डितले एउटा कुरो, त्यो पण्डितलाई पहिला नखोज्नुहोस्।
होइन नि
ती पण्डित आफैमा कमजोरी भएका, पुरै कमजोरी भएका पण्डित हुन् होइन। उनले 7 चोटि भन्नुमा त्यो 7 चोटि प्रधानमन्त्री हुन्छ भनेर देख्ने पण्डितले तँलाई मजाले कानै झापु दिएर रगतै झर्ने गरी दनक दिन्छ भने चाहिँ किन नदेखा नि? त्यसमा पनि तेरो यो 23-24 गते अमङ्गल छ है, गम्भीर किसिमको तँलाई तेरो इज्जतमाथि ठुलो खड्को छ भनेर भने हुनु पर्थ्यो नि त। खोइ भने थियो 7 चोटि प्रधानमन्त्री हुन्छ भन्ने मान्छेले एकचोटि दना खान्छ भन्ने चाहिँ देखेन रे। शेरबहादुरले दना खान्छ, तेरा घर पैसा डर्छन् भन्ने कुरा चाहिँ किन नदेखाने? त्यो पनि त भविष्य हेर्ने मान्छेले त भविष्यको राम्रो नराम्रो दुइटै देख्छ होला नि त, होइन?
हो, सबै देख्छ नि, राम्रा नराम्रा।
सबै देख्नु परेन। भविष्य देख्ने भने पछाडि त कपाल कति कुन उमेरमा कति फुल्छ, कुन उमेरमा कति झर्छ त्यो पनि देख्नुपर्छ हो।
भविष्य देख्ने मान्छेले होइन, दन खाएको चाहिँ किन नदेखे? त्यसकारण त्यस्ता कुराहरू नपत्याउँ होइन। अब दुःखद होइन सुखद अन्त्य हो यसलाई भनिन्छ।
देउवाको कहाँ सुखद तपाईँको?
है तेरिका कति मजा आउँछ यसमा, तपाईँलाई थाहा नै छैन नि। व्हाइट बडीको लाई पेलेर गलत्याएर निकाल्यो भने मुक्का हानेर निकाल्दा कति मजा आयो। अब गलत्याएर निकाल्छन्, ऊ जिउँदो छँदै मरेको भएदेखि हामीले कसलाई भन्नु, मरेर लिएर गएर के त आर्यघाटमा जलाएको भए भनेर साथै लागेको थियो।
होइन, शेरबहादुर देउवा नेपालको राजनीतिमा कस्ता पात्र हुन् तपाईँले बुझाइ? उनी त लामो समय पटक पटक प्रधानमन्त्री भए, गृहमन्त्री भए, काङ्ग्रेसको एउटा चाहिँ खम्बाका रूपमा रहे नि त यत्रो लामो समयसम्म। भलै आजको दिनमा यो बडो चाहिँ सङ्घर्षपूर्ण छ उनका लागि।
बुद्धि नभएको अति भाग्यमानी व्यक्ति भने व्हाइट बडी हो।
शेरबहादुरजी
बुद्धि नभएको भाग्यमानी।
बुद्धि त किन हुन्थेन पापाचोटि प्रधान
बुद्धि भएको भएदेखि अहिले मुखा खाने दिन ल्याउँदैन थियो नि त पाँचचोटि चलाउँदाखेरि।
होइन, त्यो त अब आन्दोलनले भिडको
कस्तो कुरो, आन्दोलन किन भयो त? आन्दोलनले उसको घरमा गएर ठटाउनु पर्ने अवस्था आउनु भनेको उनले कार्य सम्पादन गर्दा जनतामा आक्रोश आएछ नि त। कुटिया कसले? काङ्ग्रेसले होइन?
अब हुलमुलमा कसले कुटे कुटे नि त्यो त भन्न सकेन।
भोट त रुखा हाल्छु भनेर हिँड्थे नि त।
जेन्जीले कुटे भन्ने छ नि त यहाँ त।
अब दोष पो जेन्जीलाई नि, बिचरा जेन्जी उहाँ 19 गते बेलुका 4 बजीदेखि नै घर आएको थियो। जेन्जीको हालत के थियो थाहा छ तपाईँलाई? बाहिरबाट आएको जेन्जी भिन्नै कुरो हुन त सबैभन्दा बढी हाम्रो पश्चिम, मध्यपश्चिम, पूर्वी पश्चिमबाट मान्छेहरू परे, जेन्जीका भाइ बहिनीहरू मरेका छन् होइन।
हजुर।
यहाँ आउँदाखेरि धेरैवटा होस्टल अहिले खाली भएर बिक्रीमा छन् हेर्नुहोस्। किनभने होस्टलमा राखेर छोरा पढाउँदाखेरि छोरै खेर गयो भनेर फिर्ता लिएर गए मान्छेले, छोराछोरी फिर्ता लिएर गए। अब नचल्ने अवस्थामा भाडामा बस्ने मान्छे नभए पछाडि त अहिले तु बिक्रीमा भनेर धेरैवटा होस्टलहरूको विज्ञापन आउन थालेको छ। त्यो जेन्जीको आन्दोलन पछाडि त्यसमा ठुलो क्षति पुगेको छ हेर्नुहोस्। अनि जेन्जी त भोलिपल्ट काठमाडौँको जेन्जीलाई त के थियो थाहा छ तपाईँलाई? 24 गते 23 गतेको जेन्जी निक्लेर बाहिर जाला भनेर घर खानेकुरो बिस्कुट चाउचाउ जम्मै मोबाइल सोबाइल कम्प्युटर भित्र राखिदिएर मेनिगेटा तालचा लाएर साँचो बाउले बोकेर अनिखेर आन्दोलन आएको जेन्जीको बाउले।
ए बाउ चाहिँ आन्दोलनमा
कहाँ अब आफू मरे बरु त्यसले हुर्किन्छ, त्यो मर भन्दै त के गरी बाँच्नु आफू भने पछाडि लायो तालचा बोकेर आयो नि आन्दोलन। अब 24 गतेको आन्दोलन जेन्जीको होइन, जेन्जी त कोठा जेल हाले तँ दिनु त जेन्जीलाई
होइन, कांग्रेस र एमाले मिलेर चुनाव लड्ने, देउवा फेरि प्रधानमन्त्री हुने अर्थात् आलो पालो गर्ने, आफै शक्तिशाली हुने योजना त थियो नि त उहाँहरूको।
छ, अहिले पनि छ। अहिले पनि रामशाह पथबाट झिकेर लिएर आएर फेरि पनि गर्नुपर्छ। यी जेन्जी भनेर उफ्रिनेहरूलाई फेरि पनि तल आउनुपर्छ, राज्य शक्ति हामीले लिनुपर्छ, सत्ता छँदैछ अब शक्ति पनि लिनु पर्यो भन्ने प्रयत्न त यिनीहरूको जारी छ। तर अब यिनलाई थाहा छैन, त्यो लिएर आयो भनेदेखि यिनीहरूको अब पर्सिदेखि त सपेटो बाँड्छ जनताले त्यताबाट आउँदा।
हो र?
त्यही कन्डिसन भएर त अस्ति सुशीला श्रीमानसँग काचाकुचु गरिदेऊ न भनेर गएको थियो त 2 घन्टा 3 घन्टा बस्न म्याराथन
अनि त्यो त ओलीजी हुन् होइन?
होइन। उही त हो नि अहिलेको न्यु खोज्ने, गलतिएको उही हो, न्यु खोज्ने नि उही हो नि। अहिले जसलाई बढी पीडा परेको छ त्यसलाई हुन्छ नि के अरे त्यो घिउ नखाइ घिउको स्वाद थाहा हुँदैन भने जस्तो स्वाद थाहा पाएको त उही हो नि।
हजुर। होइन, स्वाद त सबैले थाहा पाएका छन्। अब यो जस्तो देउवाजीहरूको होइन, उहाँको श्रीमतीको धेरै कुराहरू छन् होइन, छानबिनका कुराहरू छन्। अब रविले चाहिँ अब हामी आयौँ भनेदेखि त पुरानाले त खाल्टोमा नि हाल्ने हो पनि भनिराखेका छन्। छानबिन गरे भनेदेखि के छ अवस्था?
काहीँ के छानबिन गर्छौँ जाग्छौँ के पनि भन्नै पर्दैन। हामी राज्यका संयन्त्रहरूलाई, रविले बाहिर निस्केर आएर हामी राज्यका संयन्त्रहरूलाई यथाशीघ्र आफ्नो कर्तव्य पालना गर्न लगाउँछौँ भन्दै पछाडि त यी जम्मै जागिहाल्छन् नि। मैले तपाईँ राखेको फाइलको रिपोर्ट 45 दिनका दिन कार्य प्रगति विवरण बुझाउनुहोस् भन्दै पुग्छ नि। फाइलमा आएर खोल्छु भने चाहिँ गलत हो। म तपाईँले कै अगाडि भनिदिन्छु म रविलाई, ए रवि हामीलाई चाहिँ गफ नदेऊ, जहाँसुकै गएर गफ गरे पनि हुन्छ तिमीले होइन, भाषण गर जनताले ताली पड्काउँछ होइन, फाइल खोल्छु भनेर भन्यो भनेदेखि नि त्यस्ता लज्जास्पद कुराहरू चाहिँ हामीले सुन्ने गरी चाहिँ नगर।
ए किन त्यो चाहिँ फेरि?
मन्त्रीले फाइल खोल्ने होइन क्या, मन्त्रीसँग फाइल हुँदैन, फाइल मन्त्रीसँग हुन्छ। हेर्नुहोस् है, फाइल मन्त्रीसँग हुन्थ्यो भने न्यून भिजिबिलिटीले शरणार्थी राणाको फाइल बाँकी राखेको थियो, लिएर गएर बुझाइदिएर घर हालेर डढाइदिइहाल्थ्यो नि। हुँदैन मन्त्रीसँग, राज्यको संयन्त्रसँग हुन्छ, स्थायी सरकारसँग हुन्छ, फाइल सिआइबीको मा बसेका मुद्दाहरूको सिआइबीसँग हुन्छ, अदालतमा मुद्दा दायर भएकाको अदालतमा हुन्छ, त्यसलाई मिसिल भनिन्छ। अनि फाइल हुन्छ अख्तियारमा, अख्तियारमा भएका उसको अख्तियारमा हुन्छ फाइल। त्यही भएर त्यति ठुलो बिल्डिङ बनाएर कोठै पछि लिएर गएर अन्डरग्राउन्डमा शुद्ध होइन मुल्तबीमा राखेका फाइलहरू चाङ्लाएर राखिया छ। हेर्नुहोस् है, त्यहाँ त्यहाँ हुन्छ, त्यो कर्मचारीले राख्ने हो। त्यसको कार्य सम्पादन मूल्याङ्कन रेकर्ड ल्याऊ र कति पुरानो छ, कति कति समय लाग्छ, त्यसअनुसार यसलाई फरफारा गराइदेऊ भन्ने हो भने यो राज्यकै 1.5 देखि 2 वर्षभित्रमा होइन नमरी बाँचे कालाले साँचे जेलभित्र भेटौँला दाजु, जेलभित्र भेटौँला भनेर गीत गाउँदै हिँड्थे।
भनेपछि त अब देउवाजीहरूको त निकै गाह्रो रहेछ होइन?
बहुत बहुत यिनीहरूले दाम्नले कुनै पनि काममा हात हालेकै छैनन्। कस्ता फटाहरू भने नि, जस्तो जनतालाई धोका दिए यी डाकाहरूले। पोखरामा एयरपोर्ट चाहियो भने पछाडि पोखरेली जनताहरूले आन्दोलन गरे हो क्या नि, सडक आन्दोलन तपाईँ हामीले देख्यौँ नि।
हो।
त्यो जनतालाई थाहा थियो यिनीहरूले आफूले 10 अरब खानाका निम्ति यहाँ विकास गर्छौँ भनेर छन्। उनीहरूलाई त के भनियो, यहाँ एयरपोर्ट बनाइन्छ, डाइरेक्ट पर्यटक पोखरा आएर ओर्लिन्छन्, पोखराको विकास पनि बढी हुन्छ, यहाँको जनताको समृद्धि पनि आउँछ, तिमीहरूको व्यापार व्यवसाय पनि चल्छ र त्यस पछाडि तिमीहरूलाई कमाइ खाने ठाउँ धेरै राम्रो हुन्छ भनेर उचाल्दै गाउँले छोराहरू ब्रुङ ब्रुङ उफ्रेर सडकमा टायर बालेर कुदे, दौडे, बन्द गरे, पोखराका धेरै ठाउँहरू जलाए, 2-4 दिनका व्यापार बन्द गराए, ल होस् भनेर टक्क जनताले मागेर बनाएको हामीले एयरपोर्ट भने जनता उफार्ने त्यसको नेतृत्व गरेको रविन्द्र अधिकारी मरेर गयो होइन, हेलिकप्टरले खायो एयरपोर्ट बनाउनलाई। त्यो उफार्ने मान्छे त्यो उफार्दै पछाडि लिएर आयो, बजेट हाल्दै खाइदिए केटाहरूले पनि 10 अरब। हामी 10 अरब खान्छौँ भने अब त जनता छोराले ढोका खोल्दै त्यो ढुङ्गामुढा गर्दैन थियो सडकमा। सडकमा जनतालाई अगाडि पारेर तिमीहरूले भनेर त गरे हो नि भनेर क्या मजाले खेलाए होइन यिनीहरूले जनतामाथि। 10 अरब कमाउनलाई मान्छे छोरालाई पुलिसले लौराले सुद्धा हान्न लाए, टायर पनि बाल्न लाए, गरे। कति गर्दा रहेछन् भन्ने कुरो त थाहा भयो नि त होइन। यिनीहरूको त तपाईँको के गर्नु, कति पैसा छ भन्ने कुरा त यिनीहरूको करप्टेड पैसाहरू, करप्टेड पैसाको 70% पैसातिर 30% तिमीहरू नै खा भन्ने हो नि, यिनीहरू पुरै टाट पल्टिन्छन्।
ए
30% मात्रै तिर भनौँ भने नि यिनीहरूले अर्को 3 जुनीमा नि तिर्न सक्दैनन्, 70% पनि पुऱ्याउन सक्दैनन्। यानि कि यिनीहरूले करप्सन गरे पैसा त्यति बढी खर्च गरिसके। यो त खाएर खर्च गरेर कहीँ कतै लगानी गर्ने जम्मै ठाउँ सिद्धिएर उब्रिएर कहाँ फाल्नु भए पछाडि खालो खनेर हालेन हो बाल्या पैसा।
खर्च जेन्जीको आन्दोलनले खरानी बनायो त्यो पनि होइन।
एकदम
जेन्जीको आन्दोलनमा त्यो जुन देउवाको घरमा पैसा डढ्यो नि, दुर्गा प्रसाईले त त्यो त अरब होइन खरब पो भन्छन् त, खरब त होइन होला भने।
एकदम होइन होला। तपाईँ र म अहिले लिएर जाउँ न जम्मा 500 रुपियाँ खर्च गर्ने तपाईँले र मैले अहिले 500 रुपियाँ खर्च गऱ्यो भनेदेखि कति रुपियाँ जम्मै हिसाब उतिखेर थाहा भइहाल्छ नि। अर्काले बनाइदिए क्यालकुलेटर छ त्यो बोकेर जाउँ होइन। अझ खरानी सहित भएका दिनको त तपाईँलाई म प्रश्नै भनिदिन्थेँ, भिडियोबाट त्यसलाई ल्याउँला। अनि त्यो जलाएको नोटको घर कोठो छ नि, कोठाको भोल्युम नापौँ न, अनि 1 लाखको बिटोमा कति हुन्छ भोल्युम, अनि त्यसमा पुरै कोठाको भोल्युम निकालौँ, कति लाख भन्ने कुरो त्यहाँ आइहाल्छ नि।
लाख होइन खरब अरे दुर्गाले भने त।
एक कोठामा 8 अरब रुपियाँ पैसा चाहिन्छ एक कोठो भर्नलाई,
यस्तो हिसाब गरिसक्नु पर्छ।
11 बाई 12 को
आमामामा,
8 अरब 30 करोड रुपियाँ भए पछाडि मात्र एउटा कोठो भरिन्छ। 1500 किलो 1.5 क्विन्टल त उसको डलर डढेको ठाउँको खरानी हेर्दाखेरि त्यो 1.5 क्विन्टल घटेको होइन त्यो।
होइन राष्ट्र ब्याङ्क बराबरकै ढुकुटी थियो कि क्या देउवाकोमा त?
त्यही भएर त मैले प्रश्न भनेको छु नि, ए फटा हो तिमीहरू आयो हिसाब गर्न, 23 गते 24 गते डढेको सम्पत्ति सार्वजनिक सम्पत्ति त्यो धेर कि तिमीहरूले लुट्या धेर, तिमीहरूका घरमा डढ्या क्षति बढी कि तिमीहरूसँग यी नेताहरूको क्षति भएको बढी कि सार्वजनिक सम्पत्ति क्षति भएको बढी? 3 खरबको सम्पत्ति सिद्धियो भने होइन,
हो।
अनि 3 खरबले मान्छ यिनीहरूका घरमा डढ्या पैसा
प्रचण्डको कुरा सुन्दा त पैसै थिएन जत्तिकै भन्छन्।
फिटिकै छँदै थिएन। डढे पछाडि एउटा पनि काम लाग्ने रहेन भन्ने मात्रै हो उसले, त्यति हो। 2 कोठा हो उसको,
कसको चाहिँ दुई कोठा?
कम्तीमा 20 अरब र विदेशी डलर हिसाब गर्दाखेरि झन्डै 1 खरब बराबरको क्षति भएको छ धुन्धकारीका बाउ छोरीको घरमा।
प्रचण्डजीकोमा
1 खरबभन्दा माथि। अनि 1 खरबभन्दा माथि छ, सबैभन्दा ठुलो क्षति व्हाइट बडीकोमा त्यो छ। स्काउट खड्काको त्यति नै हो। बोरा पैसा नभएको कुनै पनि मन्त्रीको घर डढेको छैन।
बोरामा बोरामा पैसा है।
ट्रकका ट्रक भन्ने गरेको छ नि, गर्नै छोडिसकिया छ नि।
होइन, नेताहरूले गर्नु गरे रहेछन् होइन।
अनि यिनलाई अनि त्योभन्दा यिनले त्यत्रो पैसा डढ्या देख्नु परेन भने अब यिनले अब गलतियाको व्हाइट बडी देखिनु परेन हामीले। यसको त चक्कामा हावा हाल्ने होइन नि त, पङ्चर गराएर राख्नु पऱ्यो नि त। व्हाइट बडीको टायर पङ्चर गराउनु परेन।
राजसभाको रफ्तार चाहिँ निकै देखिन्छ क्या, मान्छे उत्साहित छन्, नयाँ नयाँ शक्तिकै नेतृत्व गरे जत्तिकै आएको छ नि रास्वपा। यो पाराले हेर्दाखेरि के छ, काम गर्छ यसपालि बहुमत ल्याउला अर्थात् के गर्ला?
यस्तो छ, सुक्खा जमिन भएको मान्छेको र कुलोमा पानी बाँध लगाएको, बाँधमा बाट पानी आउनु पर्ने, खोलैमा पानी नभएर सिँचाइ गर्न नपाएको मान्छेलाई माथिल्लो बाँध भत्क्यो रे भने पछाडि त्यो होइन, अब त पानी ढाक्यो नि त खेतमा, त्यो खुसी हुनु सबैभन्दा स्वाभाविक कुरो हो होइन। अब बाढी ठुलो आउला र उसकै बाँध लिएर जाला भने चाहिँ भिन्नै कुरो होइन, त्यो चाहिँ रिस्क हुन्छ। नत्र अब माथिल्लो बाँध भत्क्यो, बिस्तारै आउँदाखेरि हाम्रो कुलाबाट सिँचाइ गर्नलाई सजिलो भयो भन्ने हिसाबले यतिखेर शेरचन्द ओलीको भोट बैङ्कबाट भोटहरू छरिँदैछ, त्यो सङ्कलन गर्नलाई सहज हुने भयो। त्यो भए पछाडि रास्वपामा आकर्षण बढ्यो, किनभने अर्को वैकल्पिक शक्तिहरू रास्वपा बराबर अथवा रास्वपाभन्दा यो चाहिँ राम्रो भनेर सङ्कलन गर्ने अर्को निस्किएन। अब एकजनाले आँट गरे हो निक्लिनलाई, अब मुखले झाँड पार हो, त्यो माटो हो होइन, माटोले आँट गरेकै हो, ऊ पनि नयाँ हो।
एकजना भन्नाले को चाहिँ? ए माटो।
अब मेरो चाहिँ चाहना, अब मैले भने जस्तो पुग्दैन होइन, अब मैले जयमाला आउने भने पशुपतिनाथलाई अब आफूले गर्न सक्ने होइन। यो घन्टीको भाउ मात्र प्रमुख प्रतिपक्ष दलको नेतामा हाम्रो माटो काजी परेदेखि होइन बडा मजा सिन्ची, त्यो चाहिँ हेर्न मजा आउँथ्यो।
होइन बोधराजजी, तपाईँ के भनिराख्नु भएको छ? रास्वपा रविजी चाहिँ सत्तापक्ष, माटो चाहिँ प्रतिपक्ष।
त्यो भइदिए चाहिँ मलाई हेर्न मजा आउँथ्यो कि समाचार सुन्न मजा आउँथ्यो।
होइन होइन, त्यो त तपाईँको परिकल्पना नै भयो एउटा, तर अहिलेको यथार्थ, भूगोलीय यथार्थ हेर्दाखेरि त कांग्रेस, एमाले, नेकपा पनि त शक्तिशाली नै छन् अझै पनि।
भयो त हुने शक्तिशाली त के, यिनीहरूसँग पद भएको होइन, यिनीहरूले जनताको भोट बैङ्कमा राखे खाता राखे पैसा हो र भने चेक काटेर झिक्नलाई, चेक काटेर झिक्नलाई जनताको भोट भने यिनको बैङ्क हुन्छ। कार्यकर्ता धेरै यिनीहरूसँग, भोट धेर अरूसँग भयो। यहाँ समस्या त्यो हो क्या, कार्यकर्ता धेर शेरचन्द ओलीसँग, भोट धेर अर्कैसँग, यो अवस्था आइसक्यो। त्यो आइसके पछाडि यिनीहरू छटपटिएका हुन्। र अर्को सबैभन्दा सजिलो र उपयुक्त बेला पनि यही हो क्या, मौसम यही हो। यी तिनटै तल जानेमा झर्न त तपाईँको झरे कति झरे झरे कति झरे झरे नि होइन। यिनीहरू जनताको अगाडि त अहिलेसम्म तपाईँलाई थाहा छ नि, यो 4 महिना भयो भोट माग्न भनेर कार्यक्रम राखेर हिँडेको भने रास्वपा मात्रै र अनि अर्को माटो मात्रै छ, त्यतिकै सत्तापक्ष र विपक्ष भने हो र मैले कांग्रेस एमालेलाई जनता घरमा जाने, आफ्नै घरमा जाँदा नि साँझ परे पछाडि जाने बानी छ अहिले कांग्रेस एमालेको।
हो होइन, त्यसो त होइन होला तरिका।
कहाँ छ अहिले, कहाँ छ भन्नु न, तपाईँलाई कार्यक्रम भए आउँदैन खोइ।
होइन, तपाईँ के भनिराख्नु भएको छ? यत्रो 165वटा निर्वाचन क्षेत्रमा कांग्रेस जस्तो चाहिँ यत्रो विरासत भएको मुलुकको सबैभन्दा पुरानो र ठुलो दलका उम्मेदवारी 2-3 जनाको मात्रै जित्ने निश्चित छ भन्नुहुन्छ, के हो बोधराजी? उल्टो नबोल्नु न तपाईँ। हे भगवान।
हामी नेपाली पञ्च हौँ, हामी नै पञ्च नेपाली होइन, हामी नेपाली पञ्च हौँ, हामी नै पञ्च नेपाली भन्थे होइन। अनि त्यस पछाडि गएर 5 औँला पञ्चायत नै मेरो हातको औँला भइदिनाले म त हेर यसै राम्रो त्यसै राम्रो यसै राम्रो नेपाली हुनाले, कति मजाले बच्थ्यो क्या 47 सालमा यो गीत 46 सालमा, बुझ्नु भएन सबैले हामी नेपाली पञ्च हौँ, हामी नै पञ्च नेपाली भनेर हो। 47 सालमा कोही पञ्च खोइ भन्छ 5-7 जनाले जितेर आएको होइन, यिनीहरूको हो क्या, एक दिन थियो क्या। हिजो सञ्जय दत्त आएको होइन, नायक मात्र होइन खलनायक पनि भएको मान्छे ऊ होइन।
ए
हामीले फिल्म हेर्दाखेरि कम मजाले कुट्थ्यो होइन, अब अहिले कुट्ने होइन समातेर डोर्याउनु पर्ने रहेछ त।
हो
धर्मेन्द्रलाई पनि देख्यो हामीले हिजो, सञ्जय दत्त पनि नेपाल आउँदा देखियो होइन, देखे होइन। भनेदेखि अब सबैका समय सधैँ रहँदैन। नेपाली काङ्ग्रेसले एमाले पाएको हो चान्स, चान्समा डान्स भनेर दाममा गरे, दाम गरे हुनाले जनताले अब यिनलाई त्यति सहज छैन। यति मजाले गाली गर्नलाई गाली गरे कति मजा पत्याउँछ मान्छेले। अलिकति साइलेन्टली बसेर बिस्तार कुरा गरेर यसो गरेर देश बन्ला, यसो गरौँ, यसो गर्न पाए अझ राम्रो हुन्थ्यो, यसरी गरौँ भन्नुहुँदेखि हट फटा बुढो चाहिन नचाहिँदो गफ गरेर बसिया छ भनेर कमेन्टमा लेख्छ। यी ढाकालाई जाग्ने हो भन्ने बित्तिकै यति पाए पुग्छ, हो ठिक भन्नु मेरो दाइले भन्छ। अनि देशमा जनता मनस्थिति त्यस्तो बनाए यिनीहरूले
काङ्ग्रेस एमालेको, काङ्ग्रेसको 2 सिट मात्रै कन्फर्म भन्नुहुन्छ, एमालेको चाहिँ के छ अवस्था?
होइन।
लु त्यो पनि भन्नु।
झुकेर हो। एमालेको सिट अलिकति माथितिरै छ होइन, उसको सङ्गठन त अहिलेसम्म पनि सङ्गठन एमालेको सङ्गठन छ हेर्नुहोस्। एमालेको सङ्गठनमा चाहिँ भोट भएको हुनाले एमाले होइन गतिलो त अवस्था हुँदैन हेर्नुहोस्, जान्छ फर्किन्छ, अप्ठ्यारो पर्छ। काङ्ग्रेसकै कारणले गर्दाखेरि पनि एमालेको सिट धेरै घट्छ हेर्नुहोस्, काङ्ग्रेसको कारणले घट्छ के, नेपाली काङ्ग्रेसको कारणले एमालेको आफ्नो भोट हुँदै हुँदाखेरि पनि उसले चुनाव जित्दैन क्या।
एमालेको किन रहेछ त्यो चाहिँ फेरि?
त्यो राजनीतिमा यस्ता हुन्छन् कि धेरैवटा खाल्टा भए पछाडि यो अवस्था रहन्छ। एमालेलाई पनि क्षति पुर्याउँछ हेर्नुहोस् यसले होइन। खोलोबारीले पुललाई मात्र क्षति पुर्याउँदैन, छेउछाउको खेत पनि बढार्छ हेर्नुहोस् होइन। पुल भत्काउने बाढीले पुल मात्रै भत्काउँदैन होइन, तटीय क्षेत्रका खेतबारीलाई पनि बगाउँछ। त्यसै गरी तटीय क्षेत्रको एमालेलाई पनि बगाउँछ हेर्नुहोस् काङ्ग्रेसको कारणले होइन, एमालेलाई ठुलै क्षति हुन्छ। अब एमालेको सङ्गठनको मा चाहिँ अलिकता भोट आबद्ध छन्। नेपाली कांग्रेस र एमालेमा फरक त्यति छ। नेपाली काङ्ग्रेसको चाहिँ दशौंवटा विशेषतामध्ये एउटा प्रमुख विशेषता छ नेपाली काङ्ग्रेसको कार्यकर्ताका धेरै विशेषताहरू छन्।
10वटा।
एउटा चाहिँ खतरनाक एउटा विशेषता छ नेपाली काङ्ग्रेसको, काङ्ग्रेस हुने भनेर चिनिने, जसरी हामी कहाँ भनिन्छ नि नेपालीहरूलाई होइन, ग्यास्ट्रिक छ भने त्यो नेपाली हो भने जस्तो होइन, पहिला त्यसरी गफ गरिन्थ्यो नि, त्यसै गरी नेपाली काङ्ग्रेसको एउटा विशेषता छ, घरमा चार तारे झन्डा ठडाउनै पर्ने,
ए अँ
पालिका अथवा नगरमा अथवा वडामा अध्यक्ष, सभापति, उपाध्यक्ष, सचिव, उपसभापति, कोषाध्यक्ष भाइटल पोस्ट चाहिने, घरमा चार तारे झन्डा चाहिने, अनि टोलमा पद चाहिने, अनि चुनावमा छ नि निकटतम प्रतिद्वन्द्वी चाहिने,
ए
विरोधीलाई भोट हाल्ने क्या, आफ्नो मान्छेले टिकट पाएन भने प्रतिद्वन्द्वीलाई भोट हाल्ने, त्यो विशेषता काङ्ग्रेसमा छ।
ए निकट ए
काङ्ग्रेस बौलायो भनेदेखि अब एमाले जित्यो क्या, 32,000 भोटले जित्यो क्या, रासोपाको भोट 12,000 थियो क्या, काङ्ग्रेस बिग्रियो भनेदेखि 20,000 लिएर गएर थपेर रास्वपा हालिदियो भने गयो त एमाले 33 उसको भएपछि 31ले गएन।
गयो गयो गयो,
यसरी एमालेलाई तटीय क्षेत्रलाई क्षति पुर्याउँछ, मजाले पुर्याउँछ।
पुऱ्याउँछ होइन। सुन्न, यो चुनावमा नि एक दुईवटा रोचक छन्, जस्तो अब यो चितवन 3 मा रेणु दाहाल र सोभिता गौतम भिड्ने भएछिन्। अब धरानमा पनि अब चाहिँ हर्क साम्पाङको विरुद्धमा अब सुदन किराँती भन्ने आइराखेको छ। अब यो रोचक देखियो क्या, के कस्तो सोचिराख्नु भएको छ तपाईँले? रेणु दाहाल
अब एउटा कुरो के छ भनेदेखि यो यिनीहरू आमाजु र बुहारी बिचको झगडा हो के वार हो, जसरी नै एउटै परिवारका सदस्य हुन्,
होइन, सोभिता गौतम त छुट्टै भइन् नि, रेणु दाहाल भने।
भान्जी बुहारी त हुन् नि, बिहेहरू ती पुगिहाल्यो नि चितवनमै होइन होइन।
ए
प्रचण्डको भान्जीसँग बिहे गरे भनेर एकचोटि आएको होइन होला,
प्रचण्डको भान्जा ए
अनि भान्जी बुहारी र ऊ गरे पछाडि यी आमाजु त्यो बुहारी हुन् होइन, आमाजु बुहारीका बिच जे हुन्छ होला। तर मलाई जहाँसम्म लाग्छ यसपालि धुन्धकारीको रेकर्ड जति अलिकति खानी रेणुले हो। सोभितालाई त्यहाँ अब काठमाडौँमा 2 नम्बर बालनलाई छोड्नु पर्यो भन्ने अवस्था देखाएको हो। सोभितालाई बाल्न त्यहाँ पनि अप्ठ्यारो थियो। अनि उनी कर्मभूमितिर लाग्यो, कर्मभूमिमा आमाजु आएन, जसले जिते नि उनीहरूलाई ठिकै छ, एउटै परिवार हो, समस्या छैन।
होइन रेणु त अलिक लोकप्रिय नै।
होइन, रेणु लोकप्रिय होइन, रेणुलाई भोट जान्छ नै।
ए
त्यहाँ कस्तो हुन्छ भनेदेखि आम जनतालाई के हुन्छ भने अगाडि भएको काम हुन्छ क्या। मैले भन्दाखेरि धुन्धकारीले गरे त्यही गरे उनीहरूले धुन्धकारी मन नपर्या।
ए के गर्यो उनले चाहिँ प्रचण्डले?
आफ्नो निर्वाचन क्षेत्र संरक्षणका लागि होइन 10 अरबभन्दा बढी चितवन लिएर जाने, चितवनको पनि 60% लिएर गएर भरतपुरमा खटाउने हो धुन्दुले। धुन्दुको त राष्ट्रिय राजनीतिमा पहुँच भयो नि त। अनि अर्को भ्यू टावरले के गर्यो तपाईँले, भ्यू टावरले पनि गएको 81 80-81 को बजेटमध्ये पुँजीगत खर्च मात्रै 10 अरब लिएर गएको छ दमक झापा। हेर्नुहोस् है, झापामा उसले चितवनमा लगेको छ धुन्दुले। अनि त्यो लिएर गएर एउटा आफ्नो राजनीतिक क्षेत्रका लागि केन्द्रीय स्तरको नेताले, राष्ट्रिय नेताले आफ्नो निर्वाचन क्षेत्र हेर्छ भने अनि त्यसले देश बनाउँछ होइन। त्यो भएको हुनाले धुन्धकारीलाई र गिरिबन्धुलाई गाली गरे मैले होइन, यो गलत हो, यो समानुपातिक वितरण भएन भनेर। तर चितवनको जनताका लागि त अरूको पालिकामा जाँदाखेरि र आफ्नो पालिकामा आउँदा अस्तिसम्म आफू गाउँमा बसे जस्तो थियो, गाउँकै घर अहिले सहरका माझा परे जस्तो भयो।
ए अँ
घर लानै परेन उसको त, सहरमा घर लिएर जानु परेन, उसकै घर सहर आइदियो। त्यो त मान्छेले देख्छ नि त। अनि त्यतिखेर कहिल्यै पनि धुन्धकारीले मैले चितवनमा विकास गरेँ भन्न मिलेन, लाज भयो। छोरी छँदैछ, छोरीलाई होस् भनेर छोडिदियो दाइजो। अनि रेणुको नाम बढी आयो। बढी आइसके पछाडि त्यहाँको आम जनताहरूले त्यो रेणुको क्षेत्रमा पर्नेहरूले अगाडिको आँगन हेर्छ, आहा ठिक छ भन्छ, त्यहाँ भोट हाल्छ।
होइन बुहारी नानीको के हुने भयो त सोभिताको?
अब बुहारी नानीको भनेको चितवनमा अब एउटै कुरो के भनेदेखि चितवनले रास्वपालाई धेरै राम्रो सपोर्ट गरेको छ, जहाँ काङ्ग्रेसलाई रन्न बखाल बनाएको व्हाइट बडीले होइन, प्रचण्डकी छोरी हुर्काउन निम्ति चितवन सिद्ध्यायो हेर्नुहोस्। त्यसकारण त्यहाँ एमाले पनि बाँकी रहेन, एमाले पनि बाँकी रहेन नि त, काङ्ग्रेस त सक्यो सक्यो होइन, एमाले माओवादी कोही पनि बाँकी रहेन नि त। रविको चलपल भयो। अब चितवन एउटा कस्तो ठाउँ हुँदैन नि, रविलाई भोट हाल्दा हाल्दै गर्दाखेरि त्यो हरिले जित्यो क्या।
त्यसकै
गाउँलेले रविलाई भोट हाले, गर्ने बेला हरिले चुनाव जित्यो क्या। त्यो ठाउँ त्यस्तो पनि घटना घट्या ठाउँ हो आजभन्दा 3 वर्ष अगाडि होइन। त्यो घट्या हुनाले ठाउँ चाहिँ रहन्छ।
यो धरानमा सुदन किराँती पनि त्यहीँ लड्ने कुरो जस्तो रहेछ। हर्क साम्पाङको के, हर्क साम्पाङले चुनाव चाहिँ जित्छ नि त भने?
सुदन र हर्कमा उ भयो भनेदेखि हर्कको राम्रो हुन्छ। अब त्यहाँ उम्मेदवार कस्तो जान्छ, अर्को
ए
उम्मेदवारले भर पर्छ। र हर्कको एउटा कुरो, हर्कको धैर्य धारण गर्ने क्षमता कति अभिवृद्धि हुन्छ। धैर्य धारण भएन भने हर्कलाई चुनाव जित्न गाह्रो छ भन्न चाहन्छु म।
होइन के धैर्य धारण गर्नु पर्यो? उनी त धैर्य धारण
गिटार र मोबाइल, गिटार र मोबाइल,
त्यो त उहाँले कहाँ छोड्नै सक्नुहुन्न नि।
अब त्यो नछोडे पछाडि माथि पढ्नै सक्नुहुन्न नि।
उहाँको चुनाव प्रचारै त्यो चाहिँ मोबाइलले गरिरहेछ।
जस्तो सुन्नु न, तपाईँलाई देवत्व प्राप्त गर्नु छ, मुक्ति मिल्नु छ भने तपाईँले आफूले काम क्रोध लोभ मोहलाई त्यागेर परब्रह्ममा मनलाई लिएर गएर अडाउनु पर्छ भन्छन्। तपाईँले मुन्दुममा लिएर गएर मुन्दुम र होइन पारुहाङतिर उनीहरूलाई त्यहाँ लगाएर त्यहाँसम्म पुगेर उनीमा चित्त लगाउनु पर्यो, तपाईँले छोड्नु पर्यो, त्याग्न के के सक्नु पर्यो। काम क्रोध लोभ मोह जुन मान्छे हुने विशेषता हो। काम भएन भने सृष्टि चल्दैन, क्रोध भएन भने तपाईँको त्यो मान्छेले प्रगति गर्दैन।
हो।
होइन, सामाजिक इज्जत यताउति सबै कुराहरू त्यो रहन्छ। काम, क्रोध, लोभ, मोह। लोभ भएन भने ए यस्तै हो भने मान्छे बैरागी भइहाल्छ। मान्छे शुद्ध मान्छे हुनलाई लोभ हुनैपर्छ। हेर्नुहोस्, बैरागी हुनुबाट जोगिनुलाई त्यो चाहियो।
हजुर।
लोभ मोह होइन, मोह भने भएन भने कसैको परिवार बस्दै बस्दैन। हेर्नुहोस् है, काम, क्रोध, लोभ, मोह यो छोड्नै नसक्ने चिज हो। त्यो छोडे पछाडि अस्तित्व निख्रियो, अस्तित्व निखारिसके पछाडि मात्रै प्रभुत्व प्राप्त हुन्छ। हेर्नुहोस्, त्यस्तै हर्क साम्पाङले त्यो त्याग्न सक्दैनन्।
भनेपछि हर्कजीले
अब उनलाई सबैभन्दा समस्या कहाँनिर पर्छ भने मैले अहिलेदेखि भनिरहेको छु, यो जनचेतनाकै लागि भने हो। अब मैले सल्लाह दिउँ भनेदेखि नसिका भाइ नसिका भनेर गिटार हानिहाल्छन्, त्यहाँ सल्लाह त म दिन्न होइन, सिकाउनु छैन नि त मलाई। तर उनलाई अब सबै निर्वाचन हुने नै भयो भने सबै दलहरू निस्किन्छन् नि, आफ्नो मान्छेहरू आफ्नो आफ्नोमा जान्छन्। आज पो कार्यक्रम एउटा मात्रै छ त, सबै मान्छे निस्किया छन्। भोलि त हर्कका आफ्ना मान्छे मात्रै हुन्छन् त्यतिखेर, वास्तविक हर्कका साथीहरू मात्रै हुन्छन् नि त त्यहाँ। अब त्यो दिन उसले सङ्ख्या घट्या देख्छ क्या, अस्ति न त्यत्रो थियो अनि गएछ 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 मासु भात खान गएछ, ए अस्ति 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 यी थियो यी थियो यी थियो, अहिले त्यता कहाँ गइस्, ए कहाँ गइस्, छ्या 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 भोक लाग्यो तँलाई भनिहाल्छ उसले। अब बाँकी रहेकोलाई लाज हुन्छ, निस्केर हिँड्नु परेन।
ए भनेपछि हर्कजीले दुईटा चिज चाहिँ कन्ट्रोल गर्नु पर्यो
त्यो एकदम त्यो गिटार र मोबाइल लिएर आएर म कहाँ छोडिदिने हो भने चुनाव कन्फर्म छ अर्कोको।
हर्कको। हुन्छ सर, निकै रोचक कुरा भयो। Thank you so much.
हस् त, नमस्कार।